Break fishing. या। आजसम्मको सबभन्दा ठुलो माछाहरू अनि यति धेरै पनि है। आजको भिडियोमा हामी जाँदैछौँ फिसिङ एन्ड क्याम्पिङको लागि खोलातिर। खतरा जङ्गल रहेछ क्या यहाँतिर। अनि हामी चाहिँ गाउँ बाहिर छौँ। नयाँ खोला, नयाँ ठाउँ, नयाँ एक्सपिरियन्स लिउँ भन्ने कुरा हो। तलदेखि जाँदै हुन्छ दुईजना। रमित दाइ चाहिँ भरे बेलुकी मात्रै आइपुग्छु, काम छ भनेर बस्नुभयो। खोला देखिन थालेछ सायद तल। अहिले चाहिँ हामी भर्खरै खोलामा आइपुग्यौँ। अनि यता हाम्रो साथी हुनुहुन्छ। यहाँ खोला छ यस्तो खालको रहेछ, बबाल रहेछ। यो भित्ताको फेदमा हाम्रो गाउँमा जस्तै यस्तो ठुलो भित्ताको फेदमा रहेछ यहाँको पनि खोला चाहिँ। त्यो चाहिँ बबाल सिमिलर नै लाग्यो। अनि अरू त के छ र, अब यहाँदेखि माथि माथिसम्म जान्छौँ। अनि माथि कता बस्नुपर्छ, माथि नै ठाउँहरू खोजेर हेर्नुपर्छ। टाइम टन्नै छ हामीसँग, त्यही भएर ढुक्कै छ। अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ, जहाँ छ यो साइड छ, यो एकपट्टि यो छ, अनि एकपट्टि छ यस्तो मैदान जस्तो रहेछ यो जङ्गल एरिया। अनि आज चाहिँ यहीँतिर होला भनेर त साथीले भन्दै हुन्थ्यो। अनि हाम्रो किरण दाई फेरि तलै कता हराइराख्नु भयो। अब चाहिँ यहाँतिर होला सायद, हाम्रो टेन्ट नै बिछाएर बस्छौँ होला आज पनि। अघि चाहिँ हामीले एकैछिन यहाँ टेन्ट राख्ने भनेर सरसफाइ गर्दै थियौँ, ढुङ्गाहरू हट्दै हटेन। अनि फेरि लास्ट टाइम चाहिँ यहाँ माथि नै टेन्टलाई राखौँ अनि पकाएर खानालाई चुला सुला चाहिँ यहाँ तल गरौँ भन्ने प्लानिङ भयो। अनि अब चाहिँ यहाँ माथि नै फेरि त्यो ढुङ्गाहरू फालेर टेन्ट राख्नेवाला छौँ। अनि त्यहाँदेखि त्यहीँ बस्नेवाला छौँ है आज। अहिले चाहिँ हाम्रो टेन्ट पनि बनाएर सक्यौँ, टेन्ट राखिसक्यौँ यहाँ टक्क ढुङ्गामाथि। अनि हाम्रो भाँडाकुँडाहरू सबै निकालेको, यो कुकरको बिचो चाहिँ ल्याइएन क्या हो भन्ने भयो अहिले लास्ट टाइम। तर अनि ठिकै छ, अब भरे अर्को रमित दाइ आउँदाखेरि ल्याउनुहुन्छ होला। के अब टेन्टभित्र एकछिन रेस्ट गर्ने हो? अहिले भरे मेट्रिस पनि ल्याउनुहुन्छ होला, ल्याउनु त भनेको ल्याउनुहुन्छ। अझ चाहिँ यहाँ एकछिन बस्ने बिसाउने, अनि त्यहाँदेखि फाँसी जालहरू बनाएको छैन, तिनीहरू बनाउने। अनि त्यहाँदेखि अहिले एकछिनमा फाँसी जाल नै लाउन थालिहाल्छौँ। दिउँसो दिउँसो अहिलेसम्म चाहिँ यहाँ हामी रेस्ट गरेका थियौँ। म पनि अहिले निदाइ गइसकेको थिएँ। अनि फेरि उहाँ चाहिँ एडिट गर्नुभएको रहेछ। अनि अर्को साथी चाहिँ माथि दाउरा काट्दै हुनुहुँदो रहेछ यहाँ माथि। अब चाहिँ म पनि त्यहाँ माथि नै जान्छु अनि दाउराहरू भेला पार्छु। हामी चाहिँ बिहान 8 बजीतिर नै आएको थियौँ। अनि यहाँ चाहिँ हाम्रो साथीले चाहिँ खाना पनि पकाइहाल्नु भयो। अनि यहाँ सब्जी पकाउनलाई यहाँ आलुहरू रेडी पार्नु भएको छ। अहिले चाहिँ दिउँसोको 1 बज्दैछ होला सायद। म चाहिँ यहाँ जालहरू बनाउँदै थिएँ, अब चाहिँ दुईजनाले बनाउँछौँ, एकैछिनमा छिटो बनाइहाल्नुपर्छ। अनि त्यहाँदेखि चाहिँ यहाँ खाना खाएर फाँसी जालहरू लाउन स्टार्ट गर्छौँ है।
चाहिँ हामी अघि नै खाना खाइसकेर यहाँ फाँसी जालहरू बनाएको थियौँ। यो नयाँहरू पनि यति चाहिँ बनायौँ, तर यो डोरी नै हाम्रो पुगेन। अनि डोरी नपुगेपछि यति मात्रै बन्यो। 7वटा बनाएको छौँ है अहिले नयाँ, अनि यिनीहरू चाहिँ पुरानोहरू नै हो। के अब चाहिँ हामी यो फाँसी जालहरू छुट्याएर अनि दुईजनालाई चाहिँ माथि पठाएर म चाहिँ तलदेखि माथि लाउँदै आउने भनेर भनेको छु। अनि अब चाहिँ हामी फाँसी जाल लाउन जान्छौँ है। अहिले चाहिँ मैले सबै मेरो फाँसी जालहरू लगाइसकेँ। यहाँदेखि चाहिँ माथि रोड देखिँदो रहेछ यो डाँडा। अस्ति हामी सुरुमा आउँदाखेरि यो माथि डाँडा काटेर तल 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 यस्तो आएको थियौँ। अनि गाउँ चाहिँ यहाँदेखि माथि लगभग 45देखि 50 मिनटको 45देखि 50 मिनटमा पुगिँदो रहेछ। अनि अब चाहिँ यहाँदेखि म जाँदैछु त्यहाँ माथि हाम्रो क्याम्प भएकोमा। अनि मैले चाहिँ 15वटा 16 17वटा जति जाल लगाएको थिएँ, मेरोहरू चाहिँ लगाइसकेँ। अब माथि दाईहरूले के गर्नुभयो हेरौँ। दुईजनालाई माथि पठाएको थिएँ अनि म तल आएको थिएँ। अनि अर्को एकजना दाई पनि आउनुहुन्छ होला भरे। अहिले चाहिँ म चाहिँ आएर यहाँ आगो तापेर बसिरहेको छु। अनि अर्को दुईजना दाईहरू आउनुभएकै छैन। अनि हाम्रो रमित दाई कतिखेर आउनुहुन्छ खै। टाइम चाहिँ 4 मात्रै बज्दैछ, तर यो मौसम यस्तो भएर चाहिँ अलिकति रात परिसक्ला जस्तो जस्तो भइरहेछ। अनि पानी पर्ने सम्भावना धेरै नै छ। पानी पऱ्यो भने पनि ठिकै हुन्छ, किनकि खडेरी गइरहेको छ नि त। अनि यहाँको यो खोला चाहिँ हाम्रो गाउँको भन्दा अलिक ठुलै खोला रहेछ, अनि अलिकति एकोहोरो हिँड्दो रहेछ। त्यही भएर माछाहरू यहाँको खोलामा खासै मेसो नै पाइएन क्या। तर पनि हेरौँ अब भोलि कति माछा पर्छ। होप गरौँ कि माछा धेरै परोस् अनि ठुलो ठुलोहरू पनि परोस्, किनकि ठुलो माछाको खोजीमा आएको हो क्या हामी भनेको यहाँ। होइन के अब चाहिँ यहाँ आगो ताप्दै बस्दै गर्छु। अनि दाइहरू एकछिनमा आउनुहुन्छ होला। अघिदेखि नै मौसम चाहिँ बिग्रिरहेको थियो, यस्तो थियो यस्तो थियो। हेर्दा हेर्दै छिट्टा पानी पनि छिटाउन थालिहाल्यो यार। कता गयो, अघि त छिटाइरहेको थियो, तर पानी छिटाइरहेको छ अहिले। क्यामेरामा राम्रो देखिँदैन। यहाँ छिटो छिटो खाना सब्जीहरू पकाइ खाइहालौँ अनि टेन्टभित्र लुकिहालौँ भनेको त यार। छ्या, पानी छिटाउन थालिगयो नि। यस्तो त छ जिन्दगानी। माथि लेकतिर, अझ लेकतिर चाहिँ हिउँ पर्नलाई होला सायद। पानी छिटायो, पानी छिटायो। आज हुँदैछ रेन क्याम्पिङ। अहिले एकछिनमा दुर्र पऱ्यो भने हाम्रो यो खाना पाक्न तनाव हुन्छ यार। यो खाना चाहिँ उम्लिरहेको छ है। यसको कुकरको यो बिच्चो पनि आज चाहिँ फेरि माथि नै घरमै छुटेछ। अनि खै हाम्रो रमित दाई पनि आउनु भएको छैन अहिलेसम्म चाहिँ। पानी परेर नआउनु हुने हो कि के हुने हो। अनि यो पानी पऱ्यो भने माछा पर्ने चान्स चाहिँ धेरै नै हुन्छ, तर हाम्रो बिजोग हुने चान्स पनि धेरै नै छ है। किनकि यो टेन्टभित्र खासै पानी त नछिर्ला, तर पनि भने जस्तो मजाले बस्न पाइँदैन नि त। अनि यहाँ खानाहरू यसरी पाक्न बिजोग हुन्छ। अहिले एकछिनमा अब दाइहरू आएपछि केही जुगाड हुन्छ कि हेरौँ। अहिले चाहिँ निकै नै यो पानी निकै नै पर्ला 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 भइरहेछ। अलिअलि छिटाउनु पनि छिटाइरहेको छ। अनि
हाम्रो किचन पनि यस्तो छ गाइजहरू, साथीहरू होइन।
हाम्रो किचन पनि यस्तो लथालिङ्गको छ।
अब यसलाई चाहिँ व्यवस्था नगरी भएन।
अनि हाम्रो टेन्ट पनि त्यही त। अब यो अलिकति व्यवस्था गरेर यसलाई चुलो मात्रै भए पनि छाउनु पऱ्यो। अनि यो टेन्टमा पनि हाम्रो लुजको सस्तो खालको टेन्ट यस्तै हुन्छ। अनि यसमा चाहिँ पानी भित्र आउन थाल्ला, त्यही भएर चाहिँ हामी केराको पाताहरू त्यहाँ परको त निकै पर देखिरहेका थियौँ, तिनीहरू काट्न जान्छौँ। तिनीहरू ल्याएर अनि फेरि यसलाई अहिले अलिअलि सेप ल्याइदिनु पऱ्यो। अनि त्यहाँदेखि चाहिँ बबाल हुन्छ कि भन्ने आश छ है। सो त्यस्तो गर्नु पऱ्यो अब।
हेर्दै रात पर्न आँटिसक्यो अनि पानी पनि परिरहेको छ थोरै थोरै। अब छिटो छिटो सब्जी पकाएर खानुपर्छ। अनि यहाँ चाहिँ हामीले टेन्टलाई जुगाड गरेर छोप्न खोजेको, यत्रो मेहनत गरेर यिनीहरू काटेर ल्यायौँ, तर के भयो भने यिनीहरू थाम्नै नसक्दो रहेछ, यसको योहरू यसो ढल्केर गइहाल्दो रहेछ। अनि फेरि यति मात्रै दुईवटा मात्रै लास्टमा माथि राखिदिएर त्यतिकै होस्टेको अब। अनि यहीँभित्र हाम्रो सबै सामानहरू घुस्रिसक्यौँ। अनि यहाँ दुईजना अघि सुट गरेको भिडियोहरू हेर्दै हुनुहुन्छ। अनि यता हाम्रो साथी दाइ हुर्र। अब चाहिँ हामी सब्जी पकाउनतिर लाग्नुपर्छ है। अनि त्यहाँदेखि खाएर बेलैमा सुतिहाल्नुपर्छ, किनकि अहिले भरे ठुलो पानी पर्ने सम्भावना धेरै नै देखियो है। टाइममा चाहिँ हामी यहाँ खाना खानाले रेडी भइसक्यौँ, खाना खान थालिसक्यौँ। वाह, अब आज त माछा त्यस्तै हो, भोलिदेखि चाहिँ माछा खाइन्छ। आज चाहिँ आलुसँगै है। उता हाम्रो रमित दाई, रमित दाई नि अघि आउनुभएको थियो, हामी त्योहरू काट्दा काट्दै।
खाना खाँदैछौँ अहिले हामी।
अब खाना खाइदिने हो है।
बास्ना चाहिँ खतरा आइरहेको छ।
यता हाम्रो साथी पनि दाई पनि हो, बबाल पकाउनु हुँदो रहेछ।
म पनि होइन साथी, टक्क अब मासुसँग।
मासुसँग भोलि अब माछा खानुपर्छ, चिन्ता लिनु पर्दैन। आज चाहिँ यस्तै खाने हो, अनि भोलि माछा भोलिदेखि चाहिँ। याहु, अहिलेसम्म चाहिँ हामी यहाँ गफ गर्दै बस्यौँ, 9 बजिसकेछ है। अब चाहिँ यहाँ टेन्टतिर सुत्न गइसक्नुभयो दाजुहरू। अनि अब हामी पनि सुत्नुपर्छ, अब चाहिँ सुतिन्छ। अनि भोलि बिहान हेर्नुपर्छ माछा कति पऱ्यो भनेर। नयाँ लोकेसन, नयाँ ठाउँ, खासै मेसो पाइएको छैन। अब आज राति कस्तो हुन्छ, अनि अब भोलिदेखि चाहिँ मजाले पर्छ होला भन्ने आश गर्दै अब चाहिँ सुत्नुपर्छ है। अब सुत्छौँ अनि भोलि बिहान उठेर माछा निकाल्नुपर्छ। अहिले चाहिँ बिहान भइसक्यो। अनि यता हामी दुईजना चाहिँ उठिसक्यौँ, अनि दुईजना चाहिँ फेरि भित्रै हुनुहुन्छ। अनि यता हाम्रो दाइले चाहिँ साथीले चाहिँ तल माछा परिसकेछ भन्दै हुनुहुन्छ, तल हेरेर आइसक्नुभयो। अनि म चाहिँ आगो बाल्दै थिएँ, आगो बालेन यार भनेर जस्तो एकछिन बालेको थियो यो सोतरहरू लाएर, तर अब मजाले बालाउँछौँ। अनि त्यहाँदेखि चाहिँ माछा निकाल्नेतिर लाग्नुपर्छ। अनि माछा कति पऱ्यो हेरौँ। नयाँ ठाउँमा नयाँ मेसो पनि खासै पाइएको थिएन, अब हेरौँ माछा कति पऱ्यो भनेर है। अहिले एकछिन मात्र जान्छौँ। अहिले चाहिँ हामीले अघि तातो पानी तताएर पनि पिएर पनि फेरि एकछिन यहाँको जालहरू चाहिँ निकाल्नु भयो, उहाँहरूले लाउनु भएको थियो। अनि यहाँ माछाहरू परिसक्यो 7-8वटा जति, खासै ठुलोहरू चाहिँ छैन, तर यतिको ठिकै हो। अब तलपट्टि अलिक ठुलोहरू म पार्छु कि भन्ने आश छ, तर दुईजनाले झन् पार्नुहुन्छ होला माथि। अनि अब चाहिँ अरू माछाहरू निकाल्न जान्छौँ है। ए त्यहाँ पनि माछाहरू छ, के माछा माछा माछा। अब चाहिँ हामी एकछिन फेरि आगो तापेर अनि चाहिँ माछा निकाल्न जान्छौँ। अब चाहिँ दुईजना माथिपट्टि जानुभयो माछा निकाल्नलाई, अनि हामी तल, यहाँ तल चाहिँ मैले लगाएको। अनि आज चाहिँ रमित दाई आउनुभएको छ, अनि हामी दुईजनाले तलको माछाहरू निकालेर ल्याउँछौँ है। त्यहाँको 4वटा जालमा 8वटा माछा परेको थियो, अनि त्यसको अनुसारमा चाहिँ माछा पर्दो रहेछ भन्ने आश छ है।
ए दुईटा रहेछ।
दुईटा ठिकैको थियो यो दुई।
परेछ। ओइ! ओइ! साथीले पारेछ यार म्याट। यति टाढा पुगिसक्यो साथीलाई। त्यहाँ पनि तान्नेवाला छ। पर्यो पर्यो, एउटा त देखिहालेँ मैले, त्यहाँ एउटा पार्नु भएछ। निकै टाढा छन् साथी। खुसीले ठुलो ठुलो
हेर्नु है, वाह तिनटा त्यही त, यो हो क्या माछा भनेको, यो नि हो ठुलो सबभन्दा।
ठुलो ठुलो पो रहेछ।
एउटैमा तिनटा, यस्तो ठुलो खालको जाल चाहिँदो रहेछ।
ठुलै चाहिन्छ क्या।
वाह,
यो हिजो बनाएको हो।
अँ हिजो बनाएको, सुध्री पुगेन नि डोरी।
त्यही त, ठुलो खालको जाल चाहिन्छ क्या।
बल्ल माछा मारे जस्तो लाग्यो यार। हो यतिकोहरू पर्यो भने त नि
तनाव भइहाल्छ।
वाह, हालेर लैजाउँ।
ल
वाह मजा आयो यार अहिले चाहिँ। माछा माछा
तल साथीले निकाल्दैछन्।
एउटा
एउटा त परिगएछ नि।
याहु माछा, माछै माछा।
याहो याहो, यस्तो पछ्यौरी झर्ना अगाडि हामी
वाह, 1 केजी भन्दा बढी, 2 केजी जति भइसक्यो। त्यहीँ माथि अर्को साथीहरूले पनि पार्यो होला।
त्यहाँदेखि हो।
माछै माछा होला आज। त्यहाँदेखि नै तिर्नु। ओए पऱ्यो पऱ्यो पऱ्यो, उठ्यो उठ्यो।
अरे ओइ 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 ओइ
मजा आयो।
कत्रो ठुलो है यो त।
अघिको जत्रै यो हो नि त तरिका है। यति सानो जालमा यत्रो ठुलो माछा झन्डैले उम्क्यो यार, रातो न रातो भइगयो नि एकछिन त।
टाउकोमा मात्रै उ भएको क्या अलिकति।
त्यही त अलिकति अल्झेको छ।
ओइ
1 केजी पुग्न लाग्यो। सानोहरूको त गन्ती नै छैन, यो ठुलोको छेउमा त यो सानोहरू चाहिँ।
हामी तलदेखि माछा निकाल्दै निकाल्दै यतासम्म आइपुग्यौँ। अब चाहिँ हामी क्याम्पतिर जानेछौँ।
अब फर्किनुपर्छ, पुग्नै लाग्यौँ। अहिले चाहिँ हामी दुईजना यहाँ क्याम्पमा आइसक्यौँ हाम्रो टेन्टमा। अनि दुईजना माथिदेखि आउँदै हुनुहुँदो रहेछ सायद। अनि उनीहरूलाई चाहिँ माछै परेन भनिदिन्छौँ, अनि यो छ्या यस्तो न्याथु भनेर यता फालेको भनिदिनुपर्छ। अनि त्यहाँदेखि कस्तो उनीहरूले कति पार्यो त्यही हेरौँ सुरुमा, अनि त्यहाँदेखि मात्रै हाम्रो देखाउने। हाम्रोमा 5वटा ठुलो ठुलोहरू छ, बल्ल भने जस्तो माछाहरू मारिँदैछ। त्योभन्दा ठुलो ठुलो चाहिँ पर्छ अरे। अब जाल फेरि अलिक सानै पऱ्यो हाम्रो। कता हराएको हौ दुईजना, आइपुग्दैन त यार, पर्खिँदा पर्खिँदा। एकछिनमा आइपुग्छन् होला, एकछिन यतै वेट गर्दै यतिकै बस्छौँ है। अनि एकछिनमा खानासाना पनि पकाउनु पर्छ। हामी चाहिँ अघि नै आइपुगेको, अनि दुईजना चाहिँ यहाँ आइपुग्दैछन्। अघि पनि यो साइडको त जालहरू निकालेको हो। कति पर्यो? छेत गइहालौँ होइन, माछा त रहेनछ।
हो, यसले माछा त रहेनछ भनेपछि बब्बल पार्यो भन्ने थाहा भयो है।
छेत के के पार्छ खै दिनु त, कति केजी कति पर्यो? रहेछ क्या रहेछ त। अनि
कति छ?
दुईजना त पारेछ, सब्जी चाहिँ हुने रहेछ उसो भए। ए चारवटा हो यत्रोहरू।
कतिवटा पर्यो लगभग? गफ
कस्तो गाउँ रामी दाइलाई सोध्नु, हामीले चारवटा नि अब के ढाँटेर भन्नु, त्यो अघि केलाहरू पनि हालिसक्यौँ। गफ बन्छ नि यार, हामीलाई पोसाउँदैन।
ल है त साथीहरू, हामी चाहिँ खोलातिर आइसक्यो होला।
गइहालौँ होला कि भोलि बेलुका एकचोटि ट्राई गरौँ ल।
ल गरौँ न त।
यहाँ ठुलो धेरै भएकोमा पो एउटा
ल साथीहरू, माछा चाहिँ अब हेर्नुपर्ने हुन्छ होइन।
ओइ त्यो नउचालौँ न,
कस्तो गराउँछ यार, बब्बल पऱ्यो जस्तो लाग्यो।
यत्रो नारी जत्रोहरू छ हौ, के ढाँट्नु, दुईजनालाई तर्साइदिउँ भनेको त।
म छैन भनेर थाहा पाइहाल्यो नि त।
हेर्ने हो, ए
माछा ठुलो ठुलो पऱ्यो,
ठुलो ठुलो पारिरहेछौँ है हामी चाहिँ, भन्दा पनि छैन धेर।
बोका बोकाहरू है, त्यस्तो त्यस्तो परिरहेछ माछा।
यो यता नि छ,
ओहो ल, यो त बब्बल साथीहरूले पार होला भनेको, हाम्रो त खासै छैन
यो तिनवटा एउटैमा, यो तिनवटा
यहाँ पनि छ नि त,
है। ल माछा बब्बल परेको छ।
त्यही त। है अब माछाहरू
अब निकालौँ त साथी, भोट्याइदिउँ त यहाँ।
ल ल दुईजनाको हेरौँ त, हाम्रो त थुप्रै छ।
होइन, भोट्याइदिउँ भुइँमै।
पऱ्यो पऱ्यो, ठुलो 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 ठुलो।
माछा माछा
छैन, खाली छ। ए ठुलो ठुलो पनि एक दुईवटा छ, त्यति त्यस्तै हो,
ए हामीले नै जितेछौँ। यस्ता त 5वटा छ हाम्रो, योभन्दा ठुलोहरू त चाहिँ।
त्यस्तो छ है त। तर साथीहरूले बडा थुप्रो पारेको छ है त, हाम्रो भन्दा चाहिँ हाम्रो खासै
अब निकालौँ माछाहरू।
केमा उड्ने टेन्सन भइरहेछ यार यहाँ।
आउँदो रहेछ।
यस्तो खतरा।
उहो कस्तो भइरहेछ साथी?
एकदम
कति केजी जति होला उचाल्दा?
1 केजी
1 केजी त क्रस नै हुन्छ नि।
क्रस।
या 1 केजी क्रस, रेकर्ड ब्रेक। यति धेरै माछाहरू, ठुलोहरू मात्रै यहाँ, अनि सानोहरू त्यहाँ तल छन्।
खै मलाई एउटा
यसो मस्तरी गरेर चाहिँ फोटोसुट गरियो। अब यता हेर्नु फोटो उता हानिदिनु त लु।
खोइ खोइ एउटा फोटो कसरी बोकेको
वाह, अब फोटोसुट अझै सकेको छैन है अघिदेखि। हो बास, या यो हो नि त तरिका। माछा बोकेर कतातिर हो दाइ?
सोलमारी हो, सोलमारी।
बबाल यार। अच्छा केटा माछा खानु होइन?
ए गेम पनि देखिनु पऱ्यो नि।
वाह हो,
ल है साथीहरू, यहाँनिर हाम्रो साथीले माछा बोकेर हिँडिरहेछ, गइरहेछ है त।
वाह, फोटोसुट चाहिँ बबाल।
यहाँनिर
याहु, आजको रेकर्ड ब्रेक। योहरू त खै खानासाना पकाएर खाने यताउतिको त टुङ्गै छैन यार। रेकर्ड ब्रेक आजसम्मको सबभन्दा ठुलो माछाहरू, अनि यति धेरै पनि है, 8वटा ठुलो ठुलोहरू छ। या यहाँ लगभग 1.5 केजीभन्दा माथि ठुलोहरू मात्रै छ, अनि यो ठुलो सानोहरू पनि यत्रो छ। टोटल 40वटा जति होला। अब गन्छौँ है, अहिले एकछिनमा गन्छौँ, अनि त्यहाँदेखि खाना सब्जी पकाएर खानुपर्छ। भोक त लाग्न थाल्यो, तर यो माछाहरू खेलिबस्नु मन लागिरहेको छ यार चाहिँ। रेकर्ड ब्रेक फिसिङ।
खुसीको सीमै छैन है।
या वाह, फन।
अहिलेसम्म चाहिँ हामी यतिकै बसेका थियौँ अनि यता हाम्रो साथीले चाहिँ खानाहरू पकाइहाल्नु भयो, सब्जी पनि पकाइहाल्नु भयो। अब माछासँग खाना खानेवाला छौँ है हामी। चट्ट पस्किन पनि थालिहाल्नु भयो। अब माछासँग खाना बजाउने हो, खाने हो, अनि त्यहाँदेखि फेरि अर्कोतिर लाग्नुपर्छ। उठौँ है। अब चाहिँ हामी खाना खान्छौँ है। अब चाहिँ हाम्रो खाना खाना पनि स्टार्ट गरिसक्यो साथीहरूले। अब म पनि खाना थालिहाल्छु है, बबाल तरिकाले भोक लागिरहेछ। अहिले चाहिँ हामीले खाना पनि खाइसक्यौँ अनि यहाँ माछाहरू सुकिरहेछन् यिनीहरू, अनि अरू दाइहरू यहाँभित्र सुत्नलाई यताउति रेस्ट गर्नलाई छिरिसक्नुभयो टेन्टतिर। अब चाहिँ हामी एकछिन रेस्ट गर्छौँ अनि त्यहाँदेखि अहिले भरे चाहिँ फेरि यो सबै टेन्टहरू उठाएर तलपट्टि फेरि अर्को ठाउँमा सिफ्ट भएर जानुपर्छ, अर्को ठाउँ हेर्दै जानुपर्छ, लोकेसन चेन्ज गर्नुपर्छ अनि तलै माछा पनि मार्नुपर्छ है। उफ, अब चाहिँ खाना खाइयो। एन्ड आजको हाम्रो फिसिङ चाहिँ रेकर्ड ब्रेक फिसिङ भयो, किनकि माछा जम्मा 44वटा मात्रै थियो, तर पनि ठुलो ठुलोहरू थियो है, 7-8वटा चाहिँ। अनि त्यो ठुलो माछाहरू अब आज त्यतिको, अब भोलि झन् त्योभन्दा ठुलो ठुलोहरू मार्ने प्रयासमा छौँ। अब चाहिँ हामी एकछिन रेस्ट गर्छौँ अनि अहिले भरे जान्छौँ यहाँदेखि तल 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 तलतिर है। अहिले चाहिँ हाम्रो सबै सामानहरू प्याकिङ गऱ्यौँ, टेन्ट पनि उठायौँ। यतातिर यतातिर हामी अब माछा चाहिँ एउटा एउटा हातमा बोकेर टकटुक हिँड्नुपर्छ। जय टोलीहरू। अब चाहिँ यहाँदेखि तल जान्छौँ, तल अर्को नेक्स्ट लोकेसनमा। अनि नेक्स्ट लोकेसन हेरिएको चाहिँ छैन, अब जाँदै जाँदै जहाँ ठाउँ ठिक लाग्छ त्यहीँ बस्छौँ अनि फेरि फिसिङको लागि नै रेडी हुनुपर्छ। अब चाहिँ हाम्रो सबै प्याकिङहरू सक्यो अनि अब चाहिँ हामी यहाँदेखि तल तल जान्छौँ। त्यो चाहिँ अर्को भिडियो बनाउने छु। एन्ड आजको भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्छु। नेक्स्ट भिडियोमा छिट्टै भेट्नुपर्छ, नेक्स्ट भिडियोको वेट गर्दै गर्नु होला। यही टिम अनि यसरी नै माछा मार्दै जानेछौँ है त।